मैले बालुवाटारको अन्तिम अन्तिम अवधिमा एउटा कार्यदल बनाएर विधेयकलाई समझदारीमा लैजाने कोसिस गरियो, पुग्यो पनि त्यो। त्यसपछि सिफारिस समितिले सिफारिस गर्ने क्रममा पनि हामी सँगै बस्यौँ। यद्यपि राजनीतिक ढङ्गले हाम्रो बीचमा अन्तर थियो, मतान्तरहरू पनि थियो, तर त्यसलाई भन्दा यो विषयलाई समझदारीबाटै जानुपर्छ। विधेयकको बारेमा कुरा हुँदा मलाई पटक पटक चाहिँ बहुमत र अल्पमत गरेर टुङ्ग्याइदिउँ यो विषय भनेर सुझावहरू आउने गर्थ्यो। मैले यो बहुमत र अल्पमत गरेर हुने विषय होइन। हामीले 12 बुँदे समझदारी या विस्तृत शान्ति सम्झौता जसरी गरेका छौँ त्यसैको मर्म र भावना अनुसार नै यसको टुङ्गो लगाउनु पर्छ। त्यहाँबाट भड्क्यौँ हामी, त्यहाँबाट हामी विचलित भयौँ भने यो कहिले पनि टुङ्गिँदैन। त्यसकारण समझदारी र सहमतिको बाटोबाट नै यसलाई टुङ्ग्याउनु पर्छ। मलाई लागेको थियो यो विषयको ज्ञाता कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि, अझ मुख्यतः यसको विज्ञताको दृष्टिकोणले हाम्रो गोविन्द बन्दीजी अलि बढी चाहिँ विज्ञ हुनुको नाताले मेरो प्रस्ताव थियो उहाँलाई कानुन मन्त्री बनाउने। उहाँलाई कानुन मन्त्री बनाएपछि यो विधेयकलाई टुङ्गोमा पुर्याउन पनि बढी सजिलो होला र अनि आयोगहरू बनाएर काम अगाडि लान पनि सजिलो होला भनेरै गरिएको थियो। उहाँले धेरै मेहनत गर्नुभएको पनि थियो, तपाईँ हामी सबैलाई थाहा छ, उहाँले धेरै नै मेहनत पनि गर्नुभएको थियो। उहाँले समझदारीमा अब पुगि नै सक्यो भनेर यो अहिलेको सदन होइन, अघिल्लो सदनको एउटा समितिमा आज टुङ्गिनी भयो भनेर उहाँले मलाई निम्ता गर्नुभयो, तपाईँ आउनु पर्यो। त्यति बेला संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ पनि हुनुहुन्थ्यो। उहाँले पनि मलाई भन्नुभयो, आज अध्यक्षजी एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले आज आइदिनु पर्यो, आज टुङ्गिनी भयो भनेर म त्यो समितिको बैठकमा गएको थिएँ। निकै आशावादी देखिनुहुन्थ्यो सबै, सुभाष चन्द्र नेम्वाङ पनि र गोविन्द बन्दीजी पनि। त्यति बेला सभापति हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, समितिको सभापति। उहाँले पनि मलाई आज टुङ्गिनी भयो, सबै समझदारी भइसक्यो भन्नुभयो। तर अन्तिम समयमा त्यो चाहिँ अगाडि जान सकेन। मैले आफै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, आफै क्रान्ति विद्रोह जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने चाहना, त्यसको संवेदनशीलता, तीव्रता सबैले बुझ्न सक्ने कुरा हो भन्ने म ठान्छु। मैले यसलाई लम्ब्याउनु पर्ने, लम्बिदिए हुन्थ्यो भन्नुपर्ने कुनै आधार, कारण, तर्क केही पनि हुँदैन। मैले पीडितहरूसँग बालुवाटारमा पनि पटक पटक सबैलाई बोलाएर उहाँहरूको कुरा सुनेको पनि छु, मैले आफ्नो कुरा भनेको पनि छु, गर्न खोजेको र अगाडि बढाइएका कुराहरू राखेको पनि छु। सन्दर्भ सन्दर्भमा उहाँहरू फेरि कन्भिन्स पनि हुनुभएको छ। मैले एज ए प्राइम मिनिस्टर खेलिराखेको भूमिकामा उहाँहरू कन्भिन्स पनि हो फेरि सबै। तर फेरि पनि यो चाहिँ जसरी सोचेको त्यसरी जान सकिराखेका छैन। अहिले त अब त भयो, ऐन बनिसकेपछि, दुवै सदनबाट पारित भइसकेपछि र राष्ट्रपतिले पनि त्यसलाई हस्ताक्षर गरिसकेपछि अब त हुन्छ भनेको फेरि पनि भएन। सिफारिस समिति, त्यो सिफारिस समिति फेरि मेरै प्रस्तावमा बनेको सिफारिस समिति हो, तर त्यहाँ धेरै चिजहरू भए। मैले अहिले ती सबै पोका फुकाउनु आवश्यक पनि छैन। म राजेन्द्र ढकालको परिवार, विमलाजी, छोरीहरू र भाइ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम राखेर यो विषयलाई फेरि एकचोटि तिखोसँग सबैको ध्यान आकर्षण गर्ने गरी उठाउने वातावरण बनाउनु भयो, त्यसको लागि यहाँ साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नु भएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो, दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन, भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। तपाईहरुले यो कुरा भन्न बडो अप्ठ्यारो लाग्छ तपाईहरुलाई चाहिँ, सबै उस्तै उस्तै बराबरी हुन्। अग्निजीले जति राख्नुभयो, अग्निजीकै सोच र इमान्दारिताप्रति उहाँले भन्न खोजेको कुराप्रति मेरो कुनै गुनासो छैन, तर अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। मैले अहिले त्यहाँ भने तपाईँ भन्न त सक्नुहुन्छ प्रधानमन्त्रीलाई भन्दै थिएँ क्या मैले, उहाँले यो समस्या हो, यो समस्यामा एकराजजीले भनेको कुरा किन सक्दैन, यसो गर्नु त्यसो गर्नु, उहाँ खरो भन्नुहुन्छ, फेरि उहाँको आफ्नो आफ्नै पीडा पनि छ, त्यो पीडा चाहिँ कहिले के सधैँ नै आक्रोशमा व्यक्त हुन्छ उहाँको। अब त्यसले हामीलाई राम्रै चिमोट्छ पनि, कहिलेकाहीँ त अलिकति कति बढी भने भने जस्तो पनि लाग्छ। त्यसकारण अन्तिममा त उहाँले भनेकै कुरा सही लाग्छ। सडक एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्, सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। कारण म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। प्रेसर हामीले बढाउँदै लगियो भने फेरि यो टुङ्गिन्छ। टुङ्गिनतिर त हामी लगि नै त राखेका छौँ, गइ त राखेकै छ, तर प्रेसर बाहिर कम हुन थाल्यो भने त्यसपछि फेरि राजनीति नै हाबी हुन्छ, आफ्नो आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने कुरा हाबी हुन्छ। त्यसकारण म सबै साथीहरू, यहाँ बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफै पनि कानुनी रूपले देखा पर्ने व्यथिति विसङ्गतिहरूलाई हल गर्नको लागि आफै एक किसिमको आन्दोलनमै हुनुहुन्छ भने पनि हुन्छ।
अरू साथीहरू पनि हुनुहुन्छ, सबै पीडितहरूले पनि मार्मिक ढङ्गले राख्नु भएको छ। मैले बढी व्याख्या गर्नु छैन। तपाईहरूको पीडा र तपाईहरूको आक्रोश उचित छ। राजनीतिक नेतृत्वमाथि दबाब अझै बढाउन जरुरी छ। म दबाब बढाउने ढङ्गले सोध्न खोज्दैछु। म मेरो पार्टीको तर्फबाट चाहिँ अब दबाब सदनबाट, सरकार भएका ठाउँहरूमा सरकारबाट र अन्तिममा फेरि सडकबाट पनि दबाब शान्तिपूर्ण ढङ्गले निरन्तर नदिने हो भने त्यो प्रवृत्ति जो मैले भने माओवादी सिद्ध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या। त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ, राष्ट्रिय रूपमा नै सुनिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि सुनिन्छ। तपाईँहरू चाहिँ गएर टुँडी खेलमा चाहिँ कराउनु भयो भने सिँगै देशले सुन्छ। अब मैले भन्ने के हो भने फेरि पनि तपाईँहरूको साथमा नै हामी छौँ। म चाहिँ हुन्छु, मेरो पार्टी हुन्छ। नहुनु पर्ने कारणै छैन क्या। अरूलाई त कारण छ नि नहुनु पर्ने, हाम्रो पार्टीलाई त कारणै छैन नि, कसरी नहुने? म अहिले पनि राजेन्द्र ढकालसँग गोर्खामा भएका थुप्रै मिटिङहरू सम्झिन्छु। उहाँ एउटा होनहार युवा हुनुहुन्थ्यो। अहिले त उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो भन्ने कुरा पनि आज यहाँ सबैको अगाडि प्रस्तुत पनि भयो। मैले उहाँले लगाएको ज्याकेट अहिले पनि सम्झिराखेको छु। उहाँले गरेका तर्कहरू, मैले उहाँसँग लिएका सुझावहरू, हामी एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि ती सबै कुरा स्मरणमा उत्तिकै ताजै छन्। त्यसकारण फेरि पनि परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। कार्यक्रमका लागि सबै वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म फेरि यति मैले भने पनि म फेरि पनि तपाईहरूले भने जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीसँग छिटै कुरा गर्नेमा छु।
कि मैले जति र हरिकृष्ण कार्कीले जति राज्यबाट पीडित भएका माओवादी मुद्दा हेर्ने वकिल कोही पनि छैन। तपाईँ हामीभन्दा सङ्ख्यामा कमै हुनुहुन्छ। अहिले पनि म भन्छु यो कुरो। त्यो मुद्दा हेर्ने मान्छेहरूको सङ्ख्या, यद्यपि उहाँ हरिकृष्णजी न्यायाधीश भएर जानुभयो, प्रधान न्यायाधीश हुनुभयो, म यतातिर लागेँ, त्यो बेग्लै कुरा हो। एउटा बेला थियो जुन बेला मानवाधिकारको क्षेत्रमा लागेका मानिसहरूले मानवाधिकारको क्षेत्रमा ती कुराहरू हेर्नुपर्छ भनेर हामीले ती कुराहरू हेऱ्यौँ। एकराज भण्डारी चाहिँ मेरो साथी हो, उहाँको छोरा विपिन, उहाँ र हामी चाहिँ फ्यामिली पिकनिक पनि जाने मान्छे हो। हामी घरमा हामी मात्रै जोडिया होइनौँ कि हाम्रा सदस्यहरू पनि जोडिएका छन् घर परिवारका। उहाँको छोराको पढाइ अत्यन्त राम्रो थियो, मैले धेरै ठाउँ भनेको छु। त्यतिखेर पनि फर्स्ट डिभिजन ल्याएको, एकदमै शालीन स्वभावको मान्छे। मैले एक दिन एकराजजीलाई भने, तपाईँको छोराको पढाइ राम्रो छ, उनी साइन्स पढ्दैछन्, राजनीतिलाई कम पढाइलाई ज्यादा ध्यान दिने हो कि भनेर मैले भने, उहाँलाई सल्लाह दिएँ। एउटै कारण के थियो भने अप्ठ्यारो अप्ठ्यारो दिन अगाडि आउँदै थिए, अप्ठ्याराका दिनमा जेसुकै पनि हुन सक्थ्यो, पढाइलाई अगाडि ध्यान दियो भने कतै जोगिन्छ कि भन्ने पनि थियो। त्यो मुद्दाको वकिल पनि मै थिएँ, उहाँलाई छुटाइयो। अहिले आजका दिनमा मलाई लाग्छ त्यो छुटाउने कुरा गल्ती भयो। सायद उनी कारागारमै थिए भने सायद त्यो पछिल्लो परिस्थिति, बेपत्ताको परिस्थिति आज सामना गर्नुपर्ने थिएन होला। शान्त भाउजू यहीँ हुनुहुन्छ, एउटी छोरी छ, उनी अमेरिकामा छन्, नानीहरू छन्, त्यहाँ पनि मेरो परिवारसँग उनीहरू जोडिएर बसेका छन्। अर्थात् म तपाईँहरूका कैयौँ सदस्यहरूसँग, पीडित कैयौँ सदस्यहरूसँग अनुन्यास रूपमा जोडिएको व्यक्ति हुँ। त्यसैले मेरो अभिव्यक्तिमा, भावनामा ती चिजहरू आउँछन्। त्यो स्वाभाविक हो, मानवीय स्वभाव हो। यी सब चिजहरूका बिचमा पनि मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन। यो पार्ट अगाडि बढ्न नसकेन भनिराख्दाखेरि मैले आफ्नो गच्छे अनुसार जति कुरा म भनौँला, मैले गच्छे अनुसार जति जिम्मेवारी लिउँला, म संविधान सभाको सदस्य रहेँ, प्रमुख सचेतक रहेँ, मन्त्री रहेँ, महाधिवक्ता रहेँ, मेरो विचारमा मैले जति जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु, तर मभन्दा बढी जिम्मेवारी लिनुपर्ने मान्छेहरू पनि त यहीँ वरिपरि हुनुहुन्छ होला नि त। मैले यो कुरा किन सङ्केत गर्दैछु पुष्पकमल दाहाल प्रचण्डजीकै अगाडि भने, आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी, कतै हुनुहुन्छ होला। उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवारी रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजोअस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ। यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन। हामीले 18 वर्षमा गर्न नसकेकै हो, एक हदसम्म भन्यो भने पीडितको नजरबाट भन्यो भने नगरेकै हो। यो नगर्नुको पछाडि, नसक्नुका पछाडि अनेकौँ कारण होलान्। ती कारणहरू तेर्स्याएर हुँदैन। विदेशीका अगाडि त्यो कुरा तेर्स्याएर हुँदैन। अन्तर्राष्ट्रिय समुदायका अगाडि हाम्रो, मैले उहाँ स्वर्णिमाजीको नाम किन लिएँ भने उसले मलाई धेरैचोटि प्रश्न सोध्दै गए, सोध्दै गए, मैले जवाफ दिँदै गएँ। अनि तिमी यो प्रक्रियाको कुन ठाउँमा रहन्छौ भनेर उसले मलाई सोध्यो। मैले भने म केन्द्र भागमा रहन्न, तर वरिपरि रहन्छु। तर एउटा कुरा ख्याल गर, म सधैँभरि सहयोगी रूपमा रहन्छु, सकारात्मक रूपले नै यसमा सहयोग गर्छु र अहिलेसम्म मेरो यसमा यो चिजलाई समाधान गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो र मेरो पार्टीको पनि दृष्टिकोण हो मैले भने। यसो भनिराख्दाखेरि ऊ फिस्सा हाँस्यो। किन हाँस्यो मलाई थाहा छैन। उसले बाहिर गएर केही कुरा बोलेको मैले थाहा पाएँ, त्यसमा मलाई केही भन्नु छैन। तर यति कुरा हो कि मैले उसलाई एउटा कुरा भने, हामी राम्रा मान्छेहरू, नेपाली राम्रा मान्छेहरू, हामी कुनै बेला द्वन्द्वको बेला हामी फस्यौँ, द्वन्द्वमा हामी गयौँ, यसबाट हामीलाई निक्लिनु थियो, हामी निक्लन खोज्दैछौँ। हाम्रो अनुहार राम्रो छ, तर हाम्रो अनुहारमा एउटा दाग छ, हामी त्यो दाग मेटाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा पनि त्यो दाग छ र त्यो दागलाई हामीले मेटाउनु पर्छ, त्यो हाम्रो जिम्मेवारी हो। यस कारणले हामी यसलाई सकारात्मक रूपले समाधान गर्नुपर्छ भन्नेमा छौँ र म पनि त्यसमा छु। म यति मात्रै भन्छु कि यो चिजलाई हामीले समस्यामाथि समस्या बल्झाएर होइन कि यसलाई समाधान गर्ने बाटो समातेर हामी जानुपर्छ। आरोप र प्रत्यारोपले कुनै ठाउँमा आइपुग्दैनौँ, तर यसलाई एकटक लगाएर हामी हेरिरहेका छौँ कि छैनौँ, त्यो काम गर्नेतर्फ हामी गइरहेका छौँ कि छैनौँ, सवाल चाहिँ त्यहाँनिर छ। म प्रचण्डजी यहीँ भएको बेलामा एउटा कुराको लाभ लिइहालौँ। मान्छे यति आजित भए, सायद तपाईँ पनि मिडिया यति कुरा हेर्दै हुनुहुन्छ, कानुनका लाभ पनि लिन थाले बेपत्ताबन्दीहरूले, बेपत्ताहरूले। कानुनको लाभ भनेको के हो भने 18 वर्ष भयो, 19 वर्ष भयो, 20 वर्ष भइसके मान्छेहरू बेपत्ता भएका त 55 साल, एकति 52 53 सालमा बेपत्ता भएका भन्दा 28 29 वर्ष भइसके। परिवारको सदस्य घरमा आउँदैन, छ कि छैन थाहा छैन, काजक्रिया आजसम्म गरेको छैन। मोरङ जिल्ला अदालतमा एउटा मुद्दा पर्यो, तपाईँहरूले हेर्नुभयो होला। एउटा बेपत्ता बन्दीको बेपत्ता परिवारको सदस्यले मोरङ जिल्ला अदालतमा मुद्दा हाले, प्रमाण ऐनको सहारा लिए, ऐनको सहारा लिए। 12 वर्षभन्दा बढी लगातार बेपत्ता भइसक्यो त्यो मान्छे मरेको अर्थ लाग्छ भन्ने कुरो कानुन छ, त्यो कानुनको सहारा लिएर मुद्दा हालेर मेरो सदस्य बेपत्ता भएको सदस्य मरेको घोषणा गरी पाउँ भनेर अदालतबाट घोषणा गराए र त्यस पछाडि उनले काजक्रिया गरी मोरङको त्यो एउटा उदाहरण तपाईँ हामीले हेरे हुन्छ, सुने हुन्छ। हामी त त्यहाँ पुगिसक्यौँ नि, हालत त त्यहाँ पुगिसक्यो नि त। त्यसैले पीडितहरूका कुरा एउटा कुरा छन्, हामीले पीडितको कुरा सुन्नुपर्छ, घन्टौँ लगाएर सुन्नुपर्छ। म त तपाईँहरूको बिचमा घन्टौँ लगाएर सुनेको एउटा सदस्य हुँ। त्यसैले म तपाईँहरूको अगाडि आँखा खोलेर, छाती खोलेर, मन फुकाएर तपाईँहरूसँग अगाडि बोल्न किन सक्छु भने, बोलिरहेको छु भने म तपाईँहरूको कुरा सुनेको छु र तपाईँहरू पीडामा हुनुहुन्छ। एउटा पीडितलाई तपाईँले सुन्नु भएन भने एउटा मात्रै पीडित टुडी खेलमा उभिएर मलाई अन्याय भयो भनेर संसारले सुन्छ। संसारले हामीलाई सुन्दैन तर पीडितलाई सुन्छ। किन सुन्छ? किन सुन्छ भने संसारले र मानवाधिकारले त्यसको कुरा सुन भन्छ, त्यस कारणले सुन्छ। त्यसकारण तपाईँहरू महान हुनुहुन्छ।
तपाईँहरूले आफ्ना परिवारका सदस्य गुमाउनु भएको छ। राजेन्द्रजीको परिवार सदस्यहरूलाई मैले यही प्रक्रियामै भेटेको छु, उहाँलाई, उहाँको मिसेसलाई मैले भेटेको छु, छोरीलाई मैले कार्यक्रममै भेटेको छु, बेला बेलामा उनीसँग फोनमा कुराकानी गरिरहेको छु, संवादमा गरिरहेको हुन्छु, किनभने हामी उहाँहरूसँग संवादमा बस्नुपर्छ। सुमनजीसँग म पटक पटक बसेको छु, पीडित साथीहरू एक ठाउँमा हुनुहोस् है, तपाईँहरू विभाजित नहुनुहोस् भनेर पटक पटक भनेको छु। यो यस कारणले भनेको छु कि पीडा तपाईँहरूका समान छन्। यो मैले गरिरहेका कुराहरू अलि बढी भावनात्मक, अलि बढी भावुक हुन सक्छन्। प्रचण्डजीले यस्ता कुराहरू, यस्ता भावुक कुराहरू धेरै ठाउँमा सुन्नुभएको हुनसक्छ। उहाँ त्यही भावुकताको बिचबाट आइरहेको हुनुहुन्छ। धेरै मान्छेहरू पीडाभित्र छन्। यो त एकातर्फको हो। अर्कातिर सेनाका परिवारका तपाईँले कुरा सुन्नुभयो भने त्यहाँ पनि त्यत्तिकै छ। उनीहरू त अझ अर्को पनि भन्छन्, हामीले त राज्यको निम्ति लडिदिएका थियौँ, राज्यले हाम्रो श्रीमानहरूलाई अगाडि बढ भनेर हामी बढेका हौँ। माओवादी त कम्तीमा आफ्नो ढङ्गले विचार आस्थाको निम्ति उनीहरू अगाडि बढे, तर हामी त त्यसरी बढेका होइनौँ नि त। हामीले त आदेश दिएर बढेका हौँ, हामीलाई त सरकारले अगाडि बढाएको र बढेका हौँ। हाम्रो छोरा उहाँहरूको त आस्था र विश्वास बेग्लै थियो र हाम्रो त आस्था र विश्वास राज्यसँग गाँसिएको थियो। हाम्रा श्रीमानहरूले के गल्ती गरेका थिए र उनीहरू मारिएर आज हामी यो ठाउँमा पुग्यौँ, उनीहरू भन्छन् नि त। सुन्नुपर्ने त सबैको कुरा होला नि त। त्यही सुन्दै गर्दाखेरि जे कानुन बन्यो त्यो कानुन त बन्यो नि त। त्यो कानुनलाई अगाडि बढाउने प्रक्रियासँग गाँसेर अगाडि जाँदाखेरि मेरो विचारमा म विनम्रतापूर्वक भन्छु, यो राजनीतिक प्रक्रिया यो नेकपा एमाले एउटा गल्ती गरेको छैन। म तपाईँहरूको अगाडि ढुक्कका साथ भन्न सक्छु। द्वन्द्वको बेलाको नेकपा एमालेको बुझाइ बहुत प्रष्ट थियो, यो राजनीतिक द्वन्द्व हो भन्ने थियो। हामीले कहीँ पनि मिसिङ गरेका छैनौँ त्यो बेलामा। यो राजनीतिक द्वन्द्व हो, राजनीतिक प्रकृतिको द्वन्द्व हो, यसको समाधान राजनीतिक ढङ्गले मात्रै हुन सक्छ भन्ने कुरालाई एक टकका साथ बुझ्ने पार्टी भनेको हामी हौँ। यो गर्वका साथ हामी किन भन्छौँ भने हाम्रो लिट्रेचरले हाम्रो व्यवहारले त्यो तलमाथि गरेको छैन। तर यति भएर पनि नेपालको द्वन्द्व राजनीतिक प्रकृतिको हो। यसको समाधान राजनीतिक प्रकृतिबाटै मात्रै सम्भव छ। यसको समाधान गर्दा अदालतमा फाइल पल्टाए जस्तो ढङ्गले यो फाइल पल्टाएर यो समाधान हुँदैन। यसको फाइल खाता खाता बसेर गाउँ गाउँमा छ, समाज समाजमा छ, त्यो ठाउँमा गएर यसलाई पल्टाउन सक्यो भने मात्रै यो समस्या हल गर्न सकिन्छ। हल गर्न सकिन्छ, सम्भव छ। तपाईँहरूले प्यासेन्स लिनु भएको छ, तपाईँहरूले आफ्नो आत्मसंयमता गुमाउनु भएको छैन। यो सबैभन्दा ठुलो राज्यको निम्ति एसेट हो। तपाईँहरूले पीडितहरूले आत्मसंयमता गुमाउनु भएको छैन। म यस निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद टक्र्याउन चाहन्छु। तपाईँहरूले आत्मसंयमता गुमाएका दिन कसैले थाम्दैन यहाँनिर, यो मलाई थाहा छ। किनभने दुनियाँको द्वन्द्वलाई मैले पनि नजिकबाट पढ्ने, अनुसन्धान अध्ययन गर्ने कोसिस अलिअलि मैले गरेको छु। दुनियाँका द्वन्द्व भएका ठाउँहरूमा गएको छु, भिजिट गरेको छु। भिजिट मात्रै गरेको छुइनँ, अध्ययन अनुसन्धान गरेर त्यसलाई अलिक नजिकबाट हेर्ने कोसिस गरेको छु। तर तपाईँहरूले त्यो गुमाउनु हुँदैन, राज्यको खातिर पनि गुमाउनु हुँदैन। म अन्तमा यति मात्रै भन्छु कि ऐन अगाडि बढ्यो, प्रक्रिया पनि अगाडि बढ्यो, शीर्ष नेताहरू पनि एक ठाउँ बस्नु भन्ने कुरा पत्र पत्रिकाहरूबाट सुनियो, बस्नु पनि भयो क्यारे। म यति मात्रै भनौँ कि तपाईँहरूको बसाइ त्यस दिनको बसाइ धेरै गम्भीर बन्न सकेन। यतिसम्म आलोचना यो प्रचण्डजीलाई मात्रै होइन, मेरो आलोचना तिनजना को को बस्नु आएको थियो तिनैजना माथिको मेरो आलोचना हो। त्यो बसाइ त्यस दिन टुङ्गो लाग्न सकेन भने अलि बस्नु पर्थ्यो, अलि पर्गेल्नु पर्थ्यो, अलि छलफल गर्नु पर्थ्यो। विभाजित हुन सक्छन् समाजका मान्छेहरू, मानवाधिकार क्षेत्रका मान्छेहरू विभाजित हुन सक्छन्, विभिन्नका विभिन्न कोणहरू हुन सक्छन्, तर यो समस्या समाधान गर्ने एउटै कोण बन्यो भने मात्रै यो समाधान हुन्छ। यसको निम्ति हामी सबैजना लाग्नुपर्छ। हामी सबैजना लाग्दा सम्भव छ। संविधान बनाउन सम्भव भयो, माओवादी लडाकुहरूको समायोजन ठिक ढङ्गले भयो, त्यो विषय समाधान भयो। यो विषय समाधान गर्नको निम्ति पनि सम्भव छ। तर हामीले तरेलीमा बसेर काम गर्ने मान्छेहरूले यी कामहरू समयमा गरेको गरेनौँ भन्ने चाहिँ यसपटक अर्थमन्त्रीजीले वर्षमानजी नै हुनुहुन्थ्यो। हामीले ट्र्याक टूमा छलफल गरिरहेका थियौँ, यसको ट्र्याक टू छ, त्यसमा हामी बसिरहेकै हुन्छौँ, अहिले पनि बस्छौँ। हामीले त्यहाँ छलफल गरिरहेकै थियौँ, उहाँहरूले राख्नुभयो पिस फन्ड भनेर 1 अरब रुपियाँ पैसा राखेको छ यसपटकको बजेटमा। त्यो खर्च हुन्छ हुँदैन यो वर्ष थाहा छैन, तर हामी सबैले भन्यौँ। मैले अझै अर्को पनि भनेको थिएँ, यसका 3-4वटा कुराहरू छन्। मेमोरलाइजेसनको कामको निम्ति तपाईँ काम थालिहाल्नुहोस् न, मैले त भनेको थिएँ। म अहिले उहाँकै अगाडि पनि भन्छु त्यो कुरा। मेमोरलाइजेसनको काम गर्नको निम्ति तपाईँलाई धेरै ठुलो काम केही पनि गर्नु पर्दैन। ए बाबा, 753वटा पालिकामा 300 350 भन्दा बढी पालिकामा त द्वन्द्व भएको छैन होला नि त, हेरौँ न फिगर। 300 350वटा पालिकामा यदि त्यो द्वन्द्व भएको छ भने त्यो ठाउँमा सशर्त बजेट र निशर्त बजेट जान्छ नि त अर्थ मन्त्रालयबाट। अनि सशर्त बजेट भनेर तपाईँ तोक्नुहोस् न त्यो ठाउँमा।
मेमोरलाइजेसनको कामको निम्ति सशर्त बजेट भनेर तपाईँ तोक्नुहोस्। 1 करोडको प्रोजेक्ट तपाईँ तोक्नुहुन्छ भने स्वास्थ्य केन्द्र बनाइदिनुहोस्। जो जो मान्छेले लाइफ लस गरेका छन्, बेपत्ता भएका छन् या मारिएका छन्, ती मान्छेहरूको नाम त्यो ठाउँमा राख्नलाई केले रोक्छ? मेमोरलाइजेसन भन्ने त्यही होइन। उहाँहरूको नाममा त्यो काम गर्नलाई केले रोक्छ राज्यलाई? अनि सशर्त बजेट भन्ने बित्तिकै त्यही पालिकामा जाने बजेटै छुट्याएर तपाईँले पठाइसके त पालिकाले त्यो काम त गर्छ नि त। अहिले तपाईँ 1 करोड रुपियाँ पठाउन सक्नुहुन्न, 25 लाख त पठाउन सक्नुहुन्छ। 4 वर्षको बहुवर्षीय बनाएर पठाउनुहोस् न, 4 वर्षमा त कम्प्लिट त हुन्छ। आजबाट तपाईँले सुरु गर्नुभयो भने, यो बजेटबाट सुरु गर्नु भने 4 वर्ष पछाडि त्यो त कम्प्लिट हुन्छ नि। तपाईँले राज्यको छुट्टै पैसा हालेर त्यो काम गर्नै पर्दैन। तर हामी यो सोच्दैनौँ। अरूले त सोचेन सोचेन, अनि माओवादी भएकै साथीहरूले आफै भएको ठाउँमा चाहिँ सोच्नुभयो कि सोच्नु भएन त? यो कुरा त त्यहाँ पनि होला नि त। अर्थात् मैले भन्न खोजेको भने सबैले सोच्ने विषय हो, राज्यले सोच्ने विषय हो, कुनै एउटाले मात्रै सोचेर गर्ने विषय होइन, हामी सबैले सोच्ने विषय हो। सरकार सकारात्मकै छ। भर्खरै मात्रै हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सिद्धिएको छ। प्रधानमन्त्री पार्टी अध्यक्षले त्यो ठाउँमा ल्याएको रिपोर्ट हामीसँग छ। उहाँले बकाइदा यसलाई यो प्रक्रियालाई अगाडि बढाउने कुरा पार्टीको रिपोर्टमा, राजनीतिक रिपोर्टमा त्यो कुरो परेको छ। म सरकार र हाम्रो पार्टी नेकपा एमाले यसतर्फ अगाडि बढ्ने कुराहरूमा र अहिलेको सरकार पनि यो पाटोलाई अगाडि बढाएर यसलाई टुङ्गो लगाउने कुरातर्फ प्रतिबद्ध छ। मसँग धेरै साथीहरूले अग्नि खरेलजी अग्नि खरेलजी भनेर धेरैचोटि भनेको चिमटेको हुनाले म अहिलेलाई त्यति मात्रै भन्न सक्छु कि सरकार त्यसप्रति प्रतिबद्ध छ, आफ्नो प्रतिबद्धता व्यक्त गर्छ, अगाडि बढ्छ। तर यसमा सरकारको प्रतिबद्धता कुरा मात्रै होइन, विपक्षी दलको नेता, त्यो द्वन्द्वकालको पनि एउटा पक्षको नेता पुष्पकमल दाहाल प्रचण्डजी यहाँ हुनुहुन्छ, उहाँको कुरा पक्कै सकारात्मक आउँछ भन्ने कुरा म विश्वास गर्छु।